Digital, enjoy with us.
आउँदो शुक्रबार मङ्सिर 6 गतेबाट प्रदर्शनमा आउन लागेको नायिका मेरुना मगर र नायक आर्यन सिग्देल अभिनीत चलचित्र चचहुईको निर्माण टिम यतिबेला प्रचार प्रसारमा व्यस्त रहँदै आएका छन्। चलचित्रको प्रदर्शनी मिति नजिकिएसँगै चलचित्रको प्रचार प्रसारको दौडधुपमा रहेको उक्त चलचित्रका नायक प्रचार प्रसारको क्रममा reality show The Voice of Nepal season 2 को कार्यक्रममा पुगेका छन्। Reality show The Voice of Nepal season 2 को शनिबार प्रसारण भएको 18औं एपिसोडमा चलचित्र चचहुईका नायक आर्यन सिग्देल र कलाकार भोलाराज सापकोटा उपस्थित रहेका थिए। आर्यन र भोलाराजसँगै नायिका मिरुना मगर, माउसे गुरुङ लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रको प्रचार प्रसारको क्रममा The Voice of Nepal season 2 मा पुगेका नायक आर्यन सिग्देलले उक्त कार्यक्रमको प्रतियोगीहरूले गाएको गीतबाट मनोरञ्जन लिइरहेको देख्न सकिन्थ्यो। साथै नायक आर्यन सिग्देलले भोइसको कोचहरूसँग लिएको केही तस्बिरहरू पनि सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरेका छन्। निर्देशक सामतेन भुटियाको निर्देशनमा निर्मित उक्त चलचित्रमा अमृत कोली लामाको लगानी, शिशिर खत्रीको छायाङ्कन र निर्देशक भुटियाको सम्पादन रहेको छ।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी।
निर्देशक सुदर्शन थापाको निर्देशनमा निर्माण भइरहेको चलचित्र म यस्तो गीत गाउँछु 2 को छायाङ्कनमा व्यस्त रहेकी नायिका पूजा शर्माले पूर्व राजा ज्ञानेन्द्र शाह र बुहारी हिमानी राज्यलक्ष्मी शाहसँग खिचेको फोटोले यतिबेला नेपाली चलचित्रको मिडियामा चर्चा पाइरहेको छ। चलचित्र प्रेम गीत, म यस्तो गीत गाउँछु, राम कहानी, पुई परोकाले जस्ता सफल चलचित्रहरूमा अभिनय गरेपछि लाखौं नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल नायिका पूजाले शनिबार राति पूर्व राजा ज्ञानेन्द्रसँग फोटो र हिमानीसँग लिएको सेल्फीलाई सामाजिक सञ्जाल फेसबुक र इन्स्टामा पोस्ट गरेपछि उक्त तस्बिरहरूले चर्चा पाउन सफल भएको हो। समाचार स्रोतका अनुसार नायिका पूजा शर्मा शनिबार साँझ आफ्नो साथीको जन्मदिन मनाउनको लागि महाराजगञ्जको एक रेस्टुरेन्टमा पुगेकी थिइन्। साथै सोही रेस्टुरेन्टमा पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व युवराज्ञी हिमानी पनि पुगेका थिए। आफ्नो साथीको जन्मदिन मनाउनको लागि गएकी नायिका पूजाले एउटै रेस्टुरेन्टमा पूर्व राजा र पूर्व युवराज्ञी भेटेपछि नायिका पूजाले फोटो तथा सेल्फी लिएकी बताइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व युवराज्ञी हिमानी शाहसँग लिएको तस्बिरलाई सामाजिक सञ्जालमा सेयर गर्दै लेखेकी छिन्, ज्ञानेन्द्र वीर विक्रम शाहदेवले 2001 देखि 2008 सम्म अन्तिम राजाको रूपमा शासन गरे। उनी नेपालको अन्तिम हिन्दू राजा भनेर पनि चिनिन्छन्। हामी तपाईलाई धेरै सम्झन्छौँ भन्दै लेखेकी छिन्। साथै नायिका पूजाले पूर्व राजा र पूर्व युवराज्ञीसँग आफ्नो केही समय भलाकुसारी समेत भएको बताएकी छिन्। चलचित्र म यस्तो गीत गाउँछु 2 को छायाङ्कनमा व्यस्त रहेकी नायिका पूजा अभिनीत चलचित्र सम्हालिन्छ कहिले मन प्रदर्शनको पर्खाइमा रहेको छ भने उनी चाँडै नै अर्को नयाँ चलचित्र सम्झना बिर्सनामा व्यस्त हुँदैछिन्। साथै हाल छायाङ्कन भइरहेको चलचित्र म यस्तो गीत गाउँछु 2 फागुन 23 गतेदेखि प्रदर्शनमा आउँदैछ, जुन चलचित्रमा नायिका पूजा र नायक पल्साको जोडीलाई देख्न पाइनेछ।
परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी,
सुन्छौ भने भन्छु आज मनका कुरा।
सुन्छौ भने तिमी।
नेपाली चलचित्रको घरेलु बजारमा माघ 17 गतेदेखि नायिका परमिता आर्यल राणा अभिनीत नेपाली कथानक चलचित्र दि कर्मा प्रदर्शनमा आउने भएको छ। चलचित्र दि कर्माको निर्माण टिमले चलचित्रको अफिसियल पोस्टर सार्वजनिक गर्दै माघ 17 गतेलाई चलचित्रको प्रदर्शनी मिति तय गरेको हो। निर्माता जयराज राईको निर्माण र निर्देशक देवकुमार श्रेष्ठको निर्देशनमा निर्मित उक्त चलचित्र नेपाल र भारतको सीमा क्षेत्रमा हुने घटनामा आधारित रहेर निर्माण गरिएको पनि बताइएको छ। जय मिडिया म्यानेजमेन्ट र श्रीत मिडिया एन्ड इन्टरटेनमेन्टको ब्यानरमा बनेको चलचित्र दि कर्मामा निर्माता जयराज राईको कथा रहेको छ। भारतीय कलाकार करण वर्माको पनि अभिनय रहेको उक्त चलचित्रमा निता ढुङ्गाना, परमिता राज्यलक्ष्मी राणा, बुद्धि तामाङ, देवकुमार श्रेष्ठ, अनुप सक्सेना, सङ्गीता नापित लगायतका कलाकारहरूको अभिनय रहेको छ। श्रीदेव बिएल र निशा खतिवड़ाले निर्माता जयराज रायसँग सहकार्य गरेर निर्माण गरेको उक्त चलचित्रको सहनिर्माताको रूपमा शारदा खड्का अर्याल रहेका छन्। रामेश्वर कार्कीको छायाङ्कन रहेको चलचित्रमा सुशील पोखरेलको पटकथा तथा संवाद रहेको छ। साथै समाचार स्रोतका अनुसार नेपाल रिलिजसँगै उक्त चलचित्रलाई Japan, Hong Kong, Thailand, Myanmar, Malaysia लगायत विभिन्न खाडी मुलुकहरूका साथसाथै युरोपियन देशहरूमा पनि प्रदर्शन गर्ने तयारीमा निर्माण टिम रहेको चलचित्रका निर्माता श्रीदेवले बताएको पनि बताइएको छ।
5 वर्ष अगाडि रेशमा कटुवालसँग वैवाहिक बन्धनमा बाँधेका अभिनेता विपिन कार्की छोरीको पिता बनेका छन्। चलचित्रको ठूलो पर्दामा आफूले पाएको हरेक भूमिकालाई जीवन्तता दिन सक्ने अभिनेताको रूपमा चिनिएका अभिनेता विपिन कार्कीकी श्रीमती रेशमा कटुवालले पहिलो सन्तानको रूपमा सोमबार बिहान 6:42 बल्खुस्थित वयोध्या अस्पतालमा छोरीलाई जन्म दिएकी हुन्। साथै अभिनेता विपिनले घरमा लक्ष्मीको रूपमा छोरीको आगमन भएकोमा खुसी व्यक्त गर्दै अहिले आमा र छोरी दुवैको स्वास्थ्य सामान्य रहेको पनि समाचार स्रोतलाई जानकारी दिएका छन्। साथै अभिनेता विपिनले छोरीलाई काखमा लिएको तस्बिर सामाजिक सञ्जाल फेसबुकमा साझेदार गर्दै लेखेका छन्, उनी हाम्रो प्रेम र बन्धनको पहिलो उत्पादन हुन्। हामी उनको माता पिताको रूपमा प्रसन्न छौँ। साथै उनले छोरी सुनको दिल भएको एक सुन्दर र आकर्षक महिलाको रूपमा विकसित हुनेमा विश्वास व्यक्त गरेका छन्। जस्तो सुकै भूमिकालाई पनि न्याय गर्न सक्ने अभिनेता विपिन अभिनीत चलचित्र सेल्फी किङको छायाङ्कन हालसालै सम्पन्न भएको छ, जुन चलचित्रमा उनी हास्य कलाकारको भूमिकामा प्रस्तुत हुँदैछन्।